स्वयम्भूतिर घुम्न हिँड्दैछौँ हामी चाहिँ। अब कता हो थाहा छैन, हाम्रो करण भाइले मलाई घुमाउन ल्याएको छ। हेरौँ कता कता पुर्याउँछ थाहा छैन। अहिले स्वयम्भूतिर घुम्न आएको छ मैले चाहिँ, देख्न सक्नुहुन्छ। करण भाइ अलि टेन्सनमा हुनुहुन्छ अलिअलि। फोटो खिच्दैछ यहाँ। गजबले त होइन।
ओडी
गइछ। फोटो खिच्नेको लस्कर रहेछ यहाँ। त्यही गेट होला सायद। ओ, लाइक त हो, बुट हो, यस्तो हाल्ने। यहाँ होटल के थाहा ठाडो। हामी चाहिँ सल्लाहघारी मात्र रहेछ सानो।
हाम्रो यो मनु सर स्वयम्भू घुम्नको लागि आएको।
हामी चाहिँ मुख्य गेटतिर आइपुग्यो।
लाल ल्याइ टिकट भर्न ल।
पऱ्यो भने वरदान मागेको पुग्छ भने।
केमा? पढिस् त खोइ।
त्यो गोलो देखिनु पऱ्यो नि। सबै उठाउने फेरि त्यसरी
बाबा सिक्का त लास्टै धेरै है। सिक्का फाल्नेको लर्कोला रहेछ होइन, यो भाँडोमा चाहिँ हाल्नुपर्ने हुने रहेछ। हामी चाहिँ अहिले टपमा आइपुग्यो होला सायद, माथि अझै छ। इलाम फोटो खिच। आर्टिस्ट दामी के। यस्तो छ। वाउ। यो चाहिँ काठमाडौँको सेरोफेरो देखिने हुन्छ यहाँबाट।
त्यही धरहरा पनि जान्छ।
त्यहाँ जाने।
उता देख्ने सिटी देख्ने। हामी अघि आएको चाहिँ यता
हामी चाहिँ अहिले स्वयम्भूको सेरोफेरो मेट्रो यहीँ छ। यहाँबाट पनि आउनु मिल्ने हुन्छ त।
यहाँ न यस्तो छ कि
लगभग काठमाडौँ देखिने हुन्छ कि यहाँबाट।
त्यहाँ व्यवस्थित धरहरा।
धरहरा गर्ने ए धरहरा बि हराएको कि मैले यहाँ रहेछ त, अहिले देखिया छैन।
टाउन हस्पिटल चाहिँ यहाँ।
हाम्रो नेपालको झन्डा पहिला त्यस्तो थियो, यस्तो थियो। त्यो इन्डियाको कुन मन्दिरमा छ अरे, त्यहाँको सेम छ अरे कि।
तल जाउँ। हामी चाहिँ तल्लो माथि पनि चढ्न दिने रहेछ त। Hello hello.
Airport ठ्याक्कै धरहराको यता साइड देखायो, हल्का यता साइडमा
खोइ त्यो तेर्सो देखेको त्यो एयरप्लेन उडिरहेको छ त।
एयरपोर्ट त्यहाँ बुढिरहेको।
होइन, काठमाडौँ त आँखाले भेट्नुहुन्जेल मात्र छ है।
आँखाले यतापट्टि भेटेकै छैन, अलि छ नि त्यहाँदेखि पनि देखेकै छैन।
यो के हो र? यो दरबार हो कि अपार्टमेन्ट हो?
होइन, यो छाउनी
ल गाइसहरू, हामी चाहिँ स्वयम्भूतिर छौँ अहिले चाहिँ।
फोटो खिच्नु त यहाँ पनि उता
सबै इन्डियनहरू मात्र रहेछ धेरै जसो होइन, नेपाली अलि कमै रहेछ।
टुरिस्टहरू।
अब माथिपट्टि लागेको। वाउ, दामी छ के। घुम्न आउनुपर्ने ठाउँ जस्तो लाग्छ काठमाडौँ आएपछि। यो ठाउँ चाहिँ रमाइलै रहेछ। अहिले चाहिँ म चाहिँ माथि यो सिँढीमा छु के अरे। अहिले चाहिँ म चाहिँ करण भाइ तल छ। यो चाहिँ बुद्ध एयर होला, बुद्ध एयरै हो यो। यो फोनको मार्ने रहेछ केटाबाट। यो आर्मी क्याम्प हो के हो र?
यता चाहिँ छाउनी हस्पिटल हो क्या।
ल साडुहरूलाई हेर्नु। अब चाहिँ हामी पूजा गर्ने ठाउँतिर आइपुगेको छौँ अहिले चाहिँ।
अब यो हस्तकला हातले बनाएको
बिचार्ने खेती खाले
त्यो मास्कहरू।
हामी घुम्यौँ, अब फर्किने कार्यक्रम हुन्छ। अब चाहिँ कहाँ पुग्ने?
हामी पारी जान्छौँ अब।
पारी?
यसो पारी पनि थोरै घुम्ने ठाउँ छ, फोटो खिच्ने।
ल ठिक छ, पारी पनि अलिकति घुम्ने ठाउँ छ अरे, सो त्यतै घुम्छौँ।
वहीँदेखि पारी खिच्दैन भिडियो बनाइ।
चाहिँ हामी फर्किँदैछौँ। यो के हो र यो? मान्छेहरू घुइँचो लागेको छ अहिले चाहिँ।
कहाँबाट जाने? यहाँबाट चाहिँ सुन्दरहरू। ओहो,
भाइ बहुत हरामी रहेछ।
हामी चाहिँ फेरि पारिपट्टिको उकालो चढ्दैछौँ। अलिकति घुम्ने ठाउँ रहेछ अलिकति। पानी पर्न लाग्यो त मौसमले साथ नदिन। पछि धरहरातिर पनि जाने भन्छन् साथी चाहिँ होइन, घुम्न जाउँला।
फर्स्टमा पशुपति जानु।
फर्स्टमा पशुपति जाने अरे, अनि धरहरातिर यसो हेर्न जाऊँ। भित्र पस्न त दिन्न होला सायद। फोटो खिच्नेको भइसक्यो क्या। वाउ वाउ वाउ, त्यो मूर्ति भएकोतिरबाट झरौँ न, त्यहीबाट हो। ओइ जेठी,
हजुर, म खिचौँ न।
अब भित्र पसलमा पसेको छौँ। अहिले चाहिँ फुल्की सुल्की खानलाई होइन, चिसो भए पनि खाऊँ भनेर होइन। बाहिर चाहिँ यस्तो छ। अहिले चाहिँ हामी पानीपुरी खाएर बाहिर निस्केको छौँ। अब चाहिँ फर्किने कार्यक्रम हुन्छ। अब चाहिँ हामी चाहिँ अहिले नास्ता खानको लागि होइन बसेको छौँ। गौशाला भन्ने चोक रहेछ यहाँ चाहिँ। अनि के भन्ने उतापट्टि पशुपति होइन, पशुपति पनि जान्छौँ एकचोटि।
पानी
अहिले चाहिँ नास्ता खान्छ, आउँदैछ हुँदैछ होला सायद। हामी चाहिँ अहिले धरहराको आसपासमा छौँ। अहिले चाहिँ वसुन्धरा होइन, वसुन्धरा धरहरा चाहिँ यता ल धरहराको साइड चाहिँ ठिक छ।
वसुन्धरा यता पनि हेर्नु।
घुमियो खुट्टा पाटुन्जेलसम्म अझैसम्म चाहिँ धरहरा। यता चाहिँ टुडी खेल रहेछ। हाम्रो मामा चाहिँ भोलिको फ्लाइट दुबई छ। भोलि चाहिँ हाम्रो मामा दुबईको लागि जाने भन्ने कुरा भइरहेछ।
जाने है। गेट
ल सिसी क्यामेरा हालेकै छ, भिडियो छ नि त्यहाँबाट कुरुप। हाम्रो मामा श्रीको चाहिँ भोलि दुबईको लागि 11 बजेतिर, रातिको 11 बजेतिर फ्लाइट छ अरे। त्यही भएर आज अन्तिम दिन नेपाल उहाँसँगको भेटघाट हुनेछ भन्ने लागिरहेछ होइन।
त्यो पनि देखा यहाँ पनि हरिफ हो यो चलेको क्युएफएक्स सिनेमा।
त्यो सिनेमा हल हो यो चाहिँ, क्युएफएक्स सिनेमा हल हो अरे।
क्युएफएक्स।
हामी त हेर्न जाने त्यतिकै हो। ठिक छ, अहिले चाहिँ हामी घुम्दैछौँ। खुट्टा पनि पातिसक्यो, अब कति घुम्ने हो।
अब चाहिँ करण भाइको थोरै काम छ अरे, त्यता जाने होला। ए बालेन दाईको अफिस होइन। अब चाहिँ हामी दशरथ रङ्गशालातिर होला सायद, नजिक नजिकै छौँ। लाइटहरू त सबै देखिरहेछ अहिले। हाम्रो पनि साँझ त्यही 8-9 बजीतिर पाल्पा फ्लाइट हुन्छ होइन बसमा। उहाँको चाहिँ हाम्रो मामाश्रीको चाहिँ भोलि, उहाँ त प्लेनमा हो, हामी त बसमा फ्लाइट गर्ने हो होइन। सो ठिक छ, काठमाडौँमा घुमियो, खासै त्यति साह्रै उस पनि नयाँ जस्तो पनि लागेन। सो सजिलै भयो, एकजना मान्छे अलि ठाउँ चिन्ने होइन, घुम्न अलि गाइड जस्तो भए पर चाहिँ अलि राम्रै हुने रहेछ।
काठमाडौँको गाइड।
यो चाहिँ रङ्गशालाको स्टेडियम होला सायद। अब
जेनेरेटर गेट मारेको छैन गेम पनि हुँदैछ।
गेम हुँदा भइरहेछ र चढाउँ नि एकचोटि मिल्छ। हेरिरहेछ यता गेम हुँदैछ होला जस्तो लाग्छ। सानो हामी चाहिँ बाहिरबाट होला होइन, भित्र जान अनुमति छैन हामीलाई। गेमै छ के हो त?
कस्तो हो त्यो लोकल गेम हो? हजुर?
अहिले ए ठिक छ। फुटबल ग्राउन्ड त अलि ठुलो जस्तो पनि देखाएको छैन होइन यहाँबाट हेर्दा चाहिँ। सो अब चाहिँ हामी घरतिर लागेको। जति पनि घुमियो हिजो अस्ति चाहिँ के गर्नु, काम पनि हल्का बनेन जस्तो लाग्यो मलाई चाहिँ। सो अब चाहिँ हामी घरतिर लागेको, टिकट अघि नै काटेर नास्ता खाएर हिजो साँझ यसो खेलेर हिँड्दा खासै भिडियो पनि बनाएन। सो ठिक छ, जतिसम्म बनाएको छु भिडियो खिचेको छु त्यति अपलोड गर्छु। अब चाहिँ हामी लागेको बस पार्कदेखि हिँडिरहेको छ अहिले चाहिँ। हामी आउने बस तेरि। हामी चाहिँ गाडीको टायर पनि छ, त्यसको गाडीलाई धान्ने खास सस्पेन्सनै पुरै भाँचिएर खतम भएको छ। अब के हुने हो हाल होइन, कति बेला पुग्ने हो थाहै छैन। टायरको हालत पनि यस्तो भइरहेछ। ब्याग निकाल्नु त होला नि। सबैलाई पठाउने होला नि मिलाएर।
यसो जान दिनु अनि सबै एकैचोटि नचढौँ है, फेरि त्यत्तिकै डुगुर्ला गाडी फेरि।
डुगुर्दैन अब त।
डुगुर्ला आउन फेरि।
हाम्रो ब्याग। अब अर्को गाडी चढ्नु पर्ने हुन्छ।
हामी चाहिँ अहिले यो बसमा।